पानी त खतरनाकै पऱ्यो। सेल सेल 400 400। So hey guys, welcome back to my new vlog. So अब चाहिँ एक हप्तापछि मैले भ्लग हाल्दैछु। सरी है त्यसको लागि चाहिँ, मेरो एक्जाम थियो त्यही भएर हाल्न सकेन। अनि अब चाहिँ रेगुलर भ्लग्सहरू हाल्छु, रेगुलर नै हुन्छ मेरो च्यानल, सधैँ एक्टिभै हुन्छ। अब चाहिँ म मामाघर जान लाग्यो, 7:30 पनि भइसक्यो बिहानको। अनि अब चाहिँ जानुपर्छ। म रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। अनि ब्याग पनि ठिक्क भइसक्यो, यत्रो भारी खाएर। अनि अब चाहिँ अनि मेरो खुट्टा पनि म अहिले फाइन छु, I'm fine now. त्यो घाउ चाहिँ मेरो खुट्टाको घाउ चाहिँ अहिले राम्रोसँग त रिकभर भएको छैन, तर हुन हुन आँटेको छ। अनि ठिकै छ, अहिले हिँड्न त सकेको, अलिअलि दुखेको छ, छुँदाखेरि दुख्छ। अनि यो फुल प्यान्टहरू त्यस्तो लाउँदाखेरि पनि दुख्छ। अनि अहिले चाहिँ अब ठिकै छ, अब चाहिँ बिस्तारै हिँड्छु, त्यति हो। ठिक हुन आँटेको छ तर। अनि यहाँको घाउ चाहिँ पुरा ठिक भइसकेको छ, अलिअलि छुँदाखेरि त्यही दुखेको जस्तो हुन्छ, त्यति हो। अब चाहिँ भात खाइन्छ होला, अनि हिँडिन्छ। गाइस हामी चाहिँ अब निक्लिन लाग्यो, अब खाना पनि खायो, अब निक्लिनु लाग्यो। अब बस चढेर जाने अब। हामी चाहिँ यहाँ चौतारीमा बसको वेट गरेर बस्यौँ, बस चाहिँ त्यहाँबाट आउँछ नि, निक्लिने हो। बस चाहिँ आइसकेको छ। सो गाइस हामी चाहिँ नदीपुरको पुलतिर आइसकेको छौँ। बसले हामीलाई यहीँ छोडिदियो। अब चाहिँ हिँड्दै जान्छौँ हामी मामा घरसम्म। यहाँ यतातिर चाहिँ मन्दिर पनि छ। अनि यो चाहिँ नदीपुरको पुल भयो, सेती नदी ब्रिज। आज चाहिँ क्लाइमेट पनि राम्रै छ। सो हामी चाहिँ पुगिसक्यौँ। अब चाहिँ माथि जाने। कस्तो गर्मी, पसिना आएको माथि लाग्यो त। So happy Dashain, happy happy Dashain माइजू, ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ।
सो म चाहिँ हलमा छु अहिले।
Hello, how are you?
Guys अहिले चाहिँ दाइ र म पसल जान लाग्यौँ। ल बाइजू माई, ए माइजू बाई। पसल गएर हामी चाहिँ ल चाहिँ दाइ र म जान्छौँ पसल। जब पसल आउनुलाई म पन्थी गल्ली छिरेको। सो गाइज म चाहिँ अहिले पसलमा छु, हेर्न सक्नुहुन्छ दाइहरू माइजू मामा यहाँ हुनुहुन्छ। अनि मैले चाहिँ यहाँ सेलको सामान मिलाएर बसिरहेको थिएँ। यहाँतिर जुत्ताहरू छ त्यहाँ। म चाहिँ कस्टमरहरू हुनुहुन्छ, म चाहिँ यहाँ पछाडि बसेको छु। अनि यो सेलको सामानहरू थियो, त्यहाँ जुत्ताहरू थियो, त्यही मिलाएर बसेको। गाइज हामी चाहिँ यहाँ सेल लगाइसकेको छ 400 र 800को। अनि दाइहरू त्यहाँ, म यहाँ म चाहिँ सेल सेल भनेर बसिरहेको। सेल सेल 400 400। भाउजूलाई मैले खाजा खान राखौँ। खाजा चाहिँ चाउमिन र मोमो हो। मिठो छ गाइज। हेर्नु दोकानको हालत कस्तो भइसकेको छ, यहाँ पुरा लथालिङ्ग भएछ। यस्तो हेर्नु त।
पानी त खतरनाकै पऱ्यो। म चाहिँ पहिला पानी भर्ने अनि पानी भरेँ, अब सटर लाउँछु, गोदामको सटर लाउँछु जाने। तल चाहिँ हामी घर जान लाग्यो। अब सबै पनि गइसक्यो, अब हामी मात्र जानु बाँकी। अब सटर लाउने अनि जाने हो। माथिको चाहिँ लगाइसकेको, सुनसान भइसक्यो। अब घर जाने। अहिले त पुरा सुनसान भइसकेको, तर यो झिलिमिली त खतरै छ क्या। कस्तो ठन्डा क्या। तर रातिको टाइममा राम्रै देखिँदो रहेछ यो लाइट। कति राम्रो देखिएको के त्यहाँ लाइट बालेर।
यहाँ पुल।
हजुर, पुल राम्रो देख्यो, पुलबाट भ्यू राम्रो देखियो क्या टाढोको।
पुलबाट देख्यो।
आज दिउँसो घाम लाग्यो अनि बेलुकातिर पानी परिदियो। आएर अब भात खान लाग्यो, 10 पनि बजिसक्यो। सो गाइज, म चाहिँ अब कोठामा आएँ, खाएँ अनि अब सुत्ने। Thanks for watching guys, bye.